Hello guys, welcome to my channel. आज चाहिँ म हल्का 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 लङ राइड जान लागेको छु। 2 बज्यो, त्यही हो, पानी परिरहेछ बाहिर, रेनकोट लगाएर जाऊँ। So hello and what's up everybody, welcome back to my YouTube channel. Thumbnail हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर। ठुलो मम्मीको घर जान लागेको। अघि घर हुँदा चाहिँ पानी परिरहेको थियो, अनि अहिले चाहिँ पानी बिसायो कि रेनकोट ओढेर जाऊँ कि जस्तो लाग्थ्यो, अनि ह्या झ्याउ लाग्यो रेनकोट लगाउने, अनि पानी पनि बिसायो, अनि म हिँडेँ। पानी नपर्ला भन्ने आश छ के अरे, अब हेरौँ के हुन्छ। पानी पऱ्यो भने अब भिज्दै जाने, केही हुन्न, वाटर भ्लग हुन्छ आज पानी पऱ्यो भने। यो बाटो बनेर कहिले भ्याइन्छ गाइज। यहाँ पुल बन्दैछ, 4 लेन हाइवे हो यो, बुटोलदेखि नारायणघाटसम्म। यो बनेपछि चाहिँ एक बब्बाल हाइवे हुन्छ, यो नेपालकै खतरा हाइवे हुन्छ यो। सो गाइज म चाहिँ अहिले खैरेनी बजारमा आइसकेँ है। अनि खैरेनी यता छ नि, यता यस्तो दामी दामी ठाउँ छ गाइज। हामी फर्स्ट सिजनको लकडाउनमा हामी माछा मार्न आएको थियौँ यता, माछा मार्न, माछा मारेर अनि लैन्थ्यो घर गएर चट्ट, अनि खाइन्थ्यो फ्राई गरेर है। यहाँदेखि भित्र यस्तो दामी दामी ठाउँ छ घुम्ने, अनि यताको भ्लग नै लिएर आउँछु म एक दिन। सो बाटो बन्ने कार्यक्रम चाहिँ भइरहेछ है। अनि यस्तो छ, यो पानीले चाहिँ यस्तो गर्दैछ। मैले चाहिँ फक्सको ग्लोभ लाएको छु है गाइज, अनि यो चाहिँ एकदम कम्फर्टेबल छ है, कस्तो के लाए जस्तै छैन के, आनन्द के। अरू ग्लोभ्सहरू हुन्छ नि लाएपछि कस्तो हेभी औँली चलाउन नमिल्ने टाइपको, त्यस्तो चाहिँ छैन है यो। अनि हल्का कुदाउन पाएको छैन, अब ड्राइभरसँग आइहाल्छ। यस्तै छ नेपालको बाटो, बनाउन नि पऱ्यो, धुलो पनि खान पऱ्यो। धन्न अघि पानी परेर होला यस्तो हिलो भएर रहेछ, ठिक छ, नत्र भए त यहाँ त ओहो धुलोले। नेपालको हाइवे देख्न सक्नुहुन्छ गाइज, यस्तै छ है। यो चाहिँ सुनौलो है गाइज, यहाँ चिनी मिल छ, चिनी मिल छ भन्ने हो, खुल्ला छ कि छैन त्यो पनि मतलब छैन। यस्तो धेरै कारखाना छ नेपालमा है, अब कारखाना टन्नै छ तर चलेकै छैन क्या। अब यो चिनी मिल भयो, सुगर मिल भयो है यो सुनौलको, अनि बुटोलको धागो कारखाना, नारायणघाटको त्यो कपी उद्योग भिरकुटी के भन्छ त्यसलाई हो, त्यो नि बन्द छ। यस्तो दामी दामी कारखानाहरू छ, अब बन्द छ क्या, अब चलेकै छैन, के भन्ने क्या। अब धागो कारखाना बन्द छ, इन्डियादेखि लिएर आउँछ धागो, अब के भन्ने, त्यही धागो कारखानालाई बनाए भइहाल्छ नि। अब कपी कारखाना छ, चलेको छैन, चिनी मिल छ, बन्द छ, यस्तो छ नेपाल। नेपाल यस्तो होइन, अब यहाँको नेपालको यो लिडरसिपै भएन के, सिस्टम भएन गाइज है। अब चिनी पनि इन्डियादेखि आउँछ, नेपालको कारखाना बन्द छ, अचम्म छ। तिनजना हिँड्यो अनि। सो म चाहिँ भुमे आइसकेँ गाइज है। घरदेखि हिँडेको लगभग कति 20 किलोमिटर भयो होला। अनि यता चाहिँ घाम लाग्न सुरु गरेछ कि अहिले चाहिँ, उता अलि अँध्यारो अँध्यारो थियो, यता घाम लागिरहेको छ। अनि म चाहिँ लगभग धेरै पछि निक्लेँ होला लङ राइडमा है। लङ राइड त के भन्ने, यहीँ दुम्कियासम्म हो म जाने चाहिँ, लगभग 60 किलोमिटर छ बुटोलदेखि, 60, 55, 60 यस्तै समथिङ छ। बिस्तारै जाँदैछु, धुलो यस्तै छ, बाटो यस्तै छ। अझै दाउन्नेमा कति खानै छ गाइज होइन त। अनि अघि चाहिँ क्यामेरा अफ थियो है गाइज, अनि एउटा रातो टुटन्टी हो क्या सायद, यस्तो स्पिडमा आएको थियो, अनि अगाडि ट्रक थियो, ए खाल्टो रहेछ यार, ओए ओए ओए। अनि अघि टुटन्टी आएको थियो रातो है, अगाडि ट्रक थियो, यस्तो उतादेखि नि गाडी आएको थियो, यतादेखि नि ट्रक गएको थियो, यस्तो कुदाएर ओभरटेक हाने नि गाइज, आम्मा यत्तिले क्या यत्तिले। त्यस्तरी चाहिँ नचलामै गाइज, कोहीले पनि चलाउन पायो भन्दैमा त्यस्तो रिस्क ओभरटेक लिन हुँदैन गाइज है। एकछिन ढिलो भएर केही हुँदैन, त्यो एकछिनको रमाइलोले फेरि जान्छ जिन्दगी। अब धेरै छन् नेपालमा त्यसरी चलाउने है। अनि हल्का अब हुन्छ नि आफ्नो ग्रुपको केटाहरूमा अब हल्का जोस आउँछ सबले कुदाएको देख्दा, अनि सबले कुदाउँछ क्या, आ राइडर हो वाला फिलिङमा सबले कुदाउँछ।
त्यो अरूले राइडर नाम दियो भनेर आफू जोसेर चाहिँ नकुदामै गाइज। कुदाउन त कुदाउने हो, बाटो हेरेर कुदाउने हो क्या। अब यस्तो टर्निङमा अब ए झ्याममा गएर भएन, बाटो सिधा छ भने बल्ल जाने हो क्या कुदाएर, बरु हर्न बजाउने, ओभरटेक टक्क हर्न बजाउने, सट्ट जाने है। हावातालमा ओभरटेक हानेर त्यस्तो आफूले आफूलाई त्यस्तो राइडरवाला आफैले आफैलाई राइडर चाहिँ नबनामै गाइज। हाम्रो इक्जाम सरेर तनाव भयो क्या गाइज है। हाम्रो ठ्याक्क 8 गते इक्जाम भ्याइन्छ, यही 8 गते। आज कति गते? आज 5 गते है। इक्जाम सर्दियो, कहिले हो कहिले, दसैँ अगाडि हो कि कहिले मङ्सिर के के भन्छन् है। यस्तो धेरै प्लानहरू लेखेर राखेको थियौँ हामीले है, हाम्रो टिमले। ठ्याक्कै इक्जाम भ्याइएपछि राइडको बारेमा यस्तो प्लान, मिठो राइडहरू थियो, इक्जामले तनाव गरायो क्या गाइज। अब हामी 5K मा राइड जान्छौँ होला, 5K ride है। अब हजुरहरू अब बुटोलदेखि कोही जान चाहनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ 5K ride. कस्तो ओभरटेक हान्दै आएको होला। ओहो, कहाँ जाने हो र दाइ? अझ लोकल गाडी है बुटोल बरघाट। आम्मामा थ्यात। सो गाइज, म चाहिँ बरघाट आइसकेँ, पानी लिएर जाऊँ। यस्तो धुलै धुलो भइयो, उता गएर मुख धुनुपर्छ। पानी दिनु त पानी। अँ ठिक्कको। सो अब चाहिँ यहाँदेखि दाउन्नेको उकालो सुरु भयो है। अनि यहाँ चाहिँ बाटो यस्तो छ, देख्न सक्नुहुन्छ, पहाडै फोडेर बढाउन लागेको छन् है। सो यो दामी हुन्छ। अलि माथि गएर रेस्ट लिगौँ है, रेस्ट पनि चाहिन्छ, नन स्टप जान हुँदैन, बाइकलाई रेस्ट चाहिन्छ के। सो गाइस, यहाँदेखि चाहिँ अलि राम्रो भ्युज देखेछ, यहीँ रेस्ट गरिदिउँ एकछिन। यस्तो धुलो उडेछ नि अहिले, यहीँ उडेछ। यस्तो पिच रोड हुँदा त यस्तो उडेछ, अब उता अफ रोडमा झन् कस्तो उड्ने हो। सो गाइस, म चाहिँ अहिले यो ठ्याक्क बरघाट र दाउन्नेको बिचमा छु। अनि पानी खान रोकेको, अनि पानी खाइयो। यता चाहिँ बब्बाल भ्युज देखेछ है उतातिर। सो गाइस, म चाहिँ 10 मिनट जति बसेँ त्यहाँ, अनि मुखसुख धोइयो, चिसो भयो हावा बल्ल। आहा, अब जाऊँ। अब म यही यो दाउन्ने भ्याइएपछि म पुग्ने ठाउँ आइहाल्छ है, धेरै टाढा छैन अब। आऊ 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 आऊ, यस्तो धुलो उडाएको होला छ्या। हो, यहाँ माथि टावर देखेको छ दाउन्ने, त्यही हो। दाउन्नेदेखि 7 किलोमिटर हो दुम्कीवास, म पुग्ने त्यही हो। ए बा, यो गाडीले लोड हालेको, आफ्नो त्यो गाडीको लेभलभन्दा माथि हालेको कि लोड, अनि त्यो पिकअप भन्दा ह्वात्त ह्वात्त उफ्रियो। हेर्नु त, हेर्नु त गाइज, पिकअप भन्दा ह्वात्त ह्वात्त यस्तो भयो, ढ्याइँ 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 भयो। यस्तो अझै ढल्क्यो है यतातिर। आम्मामा, के गरिहालेको हेर्नु हेर्नु हेर्नु। ऊ ऊ नजामे गाइज, त्यो कार गयो भनेर जान हुन्न हामी आफै क्लियर भएपछि बल्ल ओभरटेक हान्ने बुझेर। ऊ हातले इसारा गर्यो, बल्ल जाने हो। सही हो, यस्तो हुनपर्छ क्या। सो दाउन्ने जाने बाटो चाहिँ यही हो गाइज। दाउन्ने देवी सब्सक्राइबरहरूको रक्षा गरिदिनु, अरू त के भनौँ।
पानी हालिदिएको हो कि पानी परेको हो, यता पुरै हिलो छ त बाटो त। आम्मामा, यति उस हुँदा नि लर्केला जस्तो के टायर। यो बाटो यस्तै हो, 7 किलोमिटर दाउन्नेदेखि दुम्किवासम्म यस्तै छ बाटो। यो बाटोमा त डट लिएर हिँड्न पर्ने जस्तो बाटो छ कि, पुरै खाल्टो खुल्टो यस्तो छ बाटो। डटमा मजा आउँछ यो बाटो हिँड्न त। हाम्रो जस्तो बाइकको त ए घतलक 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 ह्यान्डलै भाँच्देला जस्तो छ बाटै। सो गाइज, म चाहिँ पेट्रोल बचाउ अभियानतिर लागेँ है। स्टार्टमा हिँडे पनि लास्टै सोलो, तर खासमा स्टार्टमै हिँड्न पर्ने है, न्युट्रलमा हिँड्न हुन्न ओह्रालो चाहिँ, तर त्यस्तो हेभी ओह्रालो छैन नि त यो। सो पेट्रोल बचाउ अभियानतिर लागेँ म। अहिले पेट्रोलको भाउ 126, 126.70 पुगेको छ है। 100 रुपियाँको पनि आउँदैन कि 1 लिटर पेट्रोल। यस्तो गरौँ है त गाइज, स्टार्ट नगर्ने बाइक है, ओह्रालो छ, पुरै अफरोड हो, अनि बिच बिचमा रोड आउँछ, रोडमा नि स्टार्ट नगर्ने कि कहाँ कहाँ गएर रोकिन्छ टेस्ट हानौँ है त, विदाउट स्टार्ट है त। विवेक भ्लग। अँ ल ल, कहाँसम्म हो? ए विदाउट स्टार्ट ओभरटेक है त गाइज। ल ओह्रालो छ नि त, गाडी आछ गाडी आछ। ओए त्यसरी नजाम है बरु। ओए धन्नै राइड सेफ है ब्रो। किन ओभरटेक है त गाइज, स्पिड पुग्दैन होला, घुम्टी आयो, पुग्छ पुग्छ पुग्छ। मजा आछ। ल है त गाइज, थर्डवाला है यो चाहिँ। तिनवटा ओभरटेक। ल फोर्थ, कारलाई पनि भेटाइदिउँ। फिफ्थ, सिक्स्थ, टर्निङ छ दाजु, त्यसरी नजानुस्। ए बा, घतलक घतलक बोसै हल्लिसक्यो यार शरीरको। आम्मामा। ल गाइज, बाइक रोकिएको अवस्था है, कहाँसम्म पुग्छ जाऊँ न। है है ल ल, बाइक चाहिँ यहीँ रोकियो। कहाँ यहीँ हो घर?
मेरो चाहिँ घर उहाँ हो, ज्यामेरे हो।
अँ
त्यसको चाहिँ बजार हो क्या।
ए ल,
भोलि हुन्छ नि होइन?
भोलि आउँछ। ल
एक्सिडेन्ट भएको नि, एक्सिडेन्ट नभएको।
एक्सिडेन्ट होइन, त्यो ऐनामा ठोकेको थियो।
धन्न छोइएन नि यार।
यही हो?
मेरो घर
अँ अँ ल। सो गाइज, म चाहिँ दुम्कीबास आइसकेँ है। अनि ब्रो अब नयाँ सब्सक्राइबर भनौँ, दुईजना चाहिँ बाटोमा भेटेको है, दाइकै साथी है चिनेको। ए हे, म चाहिँ घर आइसकेँ है है।
हाई गरिदेऊ को
भन ल,
भन्दै अरे। हेलो मामा, सन्चै हुनुहुन्छ भन्दै।
बाल कसले काट्दिएको? बाल कसले काट्दिएको? टक्ला भएको? किन भएको त अनि? हँ? हँ?
ल भन सबैलाई।
टक्ला किन भएको?
विवेक भ्लग लाई सबैले subscribe, like, share and comment गरिदिनु होला। धन्यवाद, नमस्ते।
ल न चाहिँ भर्खरै आइपुग्यो है। अब त्यही हो, कस्तो भयो भिडियो लाइक कमेन्ट सेयर हानिदिउँ अनि इन्स्टाग्राममा फलो दिउँ है।